यी 6 राशि भएका व्यक्तिले कालो कलर कुनै पनि हिसाबले वस्त्र आदिमा कुनै पनि क्षेत्रमा कालो कलर प्रयोग नगरेको अत्यन्तै राम्रो रहन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त हजुरहरू समक्ष उपस्थित भएको छु म प्रस्तोता दिप ढुङ्गाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अवश्य पनि दबाउनुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि कुन हो कमेन्ट गर्न नभुल्नुहोला अनि लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहन्छ। दर्शकवृन्द, यी 6 राशि हुनुभएका व्यक्तिहरूलाई कालो रङ भनेको पनौती नै हुन्छ भनिन्छ नि। पनौती भने चाहिँ कुन कुन राशि हुन् त्योभन्दा पूर्व हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनु होला। साथै कमेन्ट पनि गर्नुहोस् हजुरको राशि कुन हो। अनि आउनुहोस् अब ढिला नगरिकन प्रारम्भ गरौँ आजको यो विषयवस्तु कि कुन राशि हुन् त ती जसलाई कालो कलर भनेको मरिगए पनि फाप्दैन, जसले प्रयोग नगर्नुहोला। कालो कलर प्रयोग गरिरहनु भएको छ, वस्त्र आदि हजुरहरूले प्रयोग गर्नुभएको छ भने हजुरहरूको निमित्त अत्यन्तै त्यो घात रहनेछ। कालो कलरले हजुरहरूलाई शुभ फल दिँदैन। किन भन्ने विषयमा पनि म वर्णन गर्नेछु। हजुरहरूको लागि शुभ रङ कुन हुन्छ त्यो पनि म हजुरहरूलाई वर्णन गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर गर्नुहोला। आफ्नो साथीभाइहरूको पनि यो राशि छ, उहाँहरूले पनि प्रयोग गरिरहनु भएको छ भने अवश्य पनि सेयर गर्नुहोला। आउनुहोस् ढिला नगरिकन प्रारम्भ गरौँ आजको विषयवस्तु। पहिलो राशि छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूले यदि कालो कलर प्रयोग गर्नुभएको छ भने, कालो रङ प्रयोग गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि अत्यन्तै घात हो। किनभने मेष राशि भएका व्यक्तिले कालो रङ प्रयोग गर्नु हुँदैन। यदि कालो कपडाहरू आदि इत्यादि हजुरले प्रयोग गर्नुहुन्छ भने मेष राशिको मालिक ग्रह भनेको वृश्चिक यानि कि जुन मङ्गल छ हैन, मङ्गल ग्रह भनेको रातोको प्रतीक हो। मेष राशिको मालिक ग्रह भनेको मङ्गल हो र मङ्गल ग्रहले कालो रङ सुट गर्दैन, किनभने कालो रङको मालिक ग्रह अन्य हुन्छन् र मङ्गल ग्रहसँगको शत्रुता रहन्छ कालो ग्रहको, मङ्गल ग्रहको कालो कलरसँग। त्यसकारणले जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले रातो कलर प्रयोग गर्नुपर्ने हुन्छ। कालो कलर प्रयोग गर्नुभयो भने हजुरले राम्रो फल प्राप्त गर्नुहुन्न। कुनै शुभ कर्ममा जाँदै हुनुहुन्छ हजुर हैन, कुनै शुभ कार्यमा भनौँ विद्यार्थीहरू हुनुहुन्छ भने कुनै आफ्नो परीक्षामा, पढाइमा आदि इत्यादिमा पनि हजुरहरूले विशेष कालो रङलाई परित्याग गरेको नै शुभ रहन्छ। अब विद्यार्थीहरू हुनुहुन्छ, कालो ड्रेसै छ भने त त्यसमा भन्न सकिँदैन, त्यो त मान्नु पनि पर्छ, त्यो सम्भवै रहन्न चेन्ज गर्ने भनेर। तर पनि अन्य स्थानमा अन्य समयमा हजुरहरूले कालो रङलाई परित्याग गरेको राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले पनि कालो रङ हजुरहरूलाई सुहाउँदैन। किन त भन्दाखेरि कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा। चन्द्रमा भनेको शीतल ग्रह हो, सेतो ग्रह हो चन्द्रमा। त्यही भएर चन्द्रमा र कालो ग्रह भनेका राहु, शनि आदि इत्यादि भनेका जो कालो कलर छन् यिनको लागि भनेको चन्द्रमालाई सबैले शत्रु मान्दछन्। त्यो भएर हजुरहरूले जति पनि कर्कट राशि हुनुभएका व्यक्ति हुनुहुन्छ हजुरहरूले कालो रङ प्रयोग नगरेको अत्यन्तै राम्रो रहन्छ। कालो रङ प्रयोग गर्नुहुन्छ के हुन्छ भन्दा त्यही हो, कार्य सफल हुन्न, सोचेको पुरा हुन्न आदि इत्यादिको कुरा हुन्छ। त्यो नेगेटिभ इनर्जी हजुरमा प्रवेश गरिरहेको हुन्छ। त्यसैले कालो रङलाई परित्याग गरेको अत्यन्तै राम्रो मानिन्छ। पनौती नै हुन्छ भने झैँ हजुरलाई राम्रो रहँदैन। त्यसैगरी अर्को राशि सिंह। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि कालो रङ फाप्दैन। किन त भनेदेखि सिंह राशि हुनुभएका व्यक्तिहरू, सिंह राशिको मालिक ग्रह भनेको सूर्य, सूर्य पनि रातो ग्रह हो। सूर्य रातो ग्रह भएको कारणले गर्दा जति पनि कालो ग्रहहरू छन्, राहु, केतु, शनि आदि यी कालो ग्रहहरूलाई शुक्र ग्रह, सूर्य ग्रहले शत्रु मान्दछन्। यी एक आपसमा शत्रु ग्रह हुन्। त्यस कारणले गर्दा हजुरहरूले जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि भरसक कालो प्रयोग नगरेको राम्रो। अब म त यो भन्दिनँ कि फेरि प्रयोग गर्दै नगर्नु भनेर, कालो कपडा होला हजुरहरूका दराजभित्र, होइन, फेरि त्यो के गर्नु भन्नु होला, सकभर प्रयोग नगरेको राम्रो। त्यसैले अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सेम त्यही छ। वृश्चिक राशि भनेको मङ्गल हो, हैन, मङ्गल भनेको रातो ग्रह हो। त्यस कारणले गर्दा वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि कालो राम्रो रहँदैन। शुभ कर्ममा जाँदा, कुनै विशेष कार्यमा जाँदा, कतै विशेष व्यक्तिसँग भेटघाटमा जाँदा हजुरले वञ्चित गर्नुहोला। अन्य सामान्य प्रकारले प्रयोग गर्दा पनि रहन्छ रहन त, र पनि सम्भव भएसम्म प्रयोग नगरेको राम्रो। कसैलाई कालो कलर अत्यन्तै मन पर्न सक्छ, मैले भनिरहँदा हजुरको मनमा रिस पनि उठ्न सक्छ, मेरो कालो कलर फेभरेट हो भनेर हुन्छ भनेर रिस पनि उठ्न सक्छ। तर पनि यो यथार्थ कुरो मैले हजुरलाई भने, मान्नुहुन्छ, हजुरको लागि अत्यन्तै शुभ रहन्छ। त्यसैगरी अर्को राशि धनु राशि। धनु राशिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि कालो कलर पनौती नै हुन्छ। धनु राशिको मालिक ग्रह भनेको बृहस्पति हो। बृहस्पति भनेको पहेँलो ग्रह, देवता, देवग्रह हो र देवग्रहले कालो कलर प्रयोग गर्नुहुन्न, कालो कलर वञ्चित छ। र बृहस्पति यानि कि जति पनि धनुराशि भएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि सकभर कालो कलर प्रयोग नगरेको राम्रो। यदि प्रयोग गर्दै हुनुहुन्छ भने पनि सम्भव भएसम्म कम प्रयोग गर्ने बानी बसाल्नुहोस्। बिस्तारै बिस्तारै कालो कलरलाई परित्याग गर्नुहोस्। त्यसैले हजुरको शुभ कर्म अगाडि बढ्नेछ। त्यसैगरी अन्तिम राशि रहनु भएको छ मीन राशि। मीन राशिको पनि सेम हो, बृहस्पति नै ग्रह हुन्, सो उहाँहरूको मालिक ग्रह र बृहस्पति भनेका पहेँला ग्रह हुन्। पहेँलो कपडा हजुरहरूको लागि अत्यन्तै शुभ रहन्छ, हैन। गुलाबी कलर हजुरहरूको लागि शुभ रहन्छ, सुन्तला कलर हजुरहरूको लागि अत्यन्तै शुभ रहन्छ। हजुरहरूले मीन राशिका, धनु राशिका व्यक्तिले रातो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ, सेतो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूको लागि शुभ रङ हो यो भनेको। त्यसैले गर्दा विशेष ध्यान पुर्याउनुहोला, विशेष हजुरहरूले स्मरण गर्नुहोला। सकभर कालो कपडालाई यी 6 राशिहरूले कम प्रयोग गरेको राम्रो मेरो विचारमा। हजुरहरू यदि मान्नुहुन्छ भने हजुरहरूको लागि शुभ रहन्छ भन्ने जानकारी हजुरहरू समक्ष दिएँ। हजुरहरूलाई अर्को जानकारी कुनै यदि हजुरहरूले चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही शुल्क भने अवश्य पनि लाग्नेछ भन्ने जानकारी दिँदै यो विषयवस्तुबाट म प्रस्तुत दिप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।